हाम्रो देशमा बन्ने भनेको डोको मात्रै होइन, त्यो हेलिकप्टर चाहिँ हाम्रो देशमा बन्छ। कुरा गरौँ अलिकति मैले मुकुम्लुङको कुरा गरौँ।
मैले अघि पनि भने।
मैले कहिल्यै बोलेको थिइनँ होइन, यो विषयमा बोल बोल भन्थ्यो। मुकुम्लुङमा अहिले लिम्बू समुदायकै भाइहरू दाईहरू काटाकाट गरिराख्नु भएको छ नि, त्यो के भएको थाहा छ भन्दा प्रविधि प्रयोग गरेर केबल कार पुऱ्याउँ भन्छ, तर त्यो केबल कारले यदि संस्कृतिको नरसंहार गर्छ, अन्त्य गर्छ भने त्यसलाई प्रविधि भन्न मिल्दैन।
हजुर हजुर,
किनभने उहाँहरू रक्सी खानुहुन्छ अनि मैले खाएको रक्सी हो, यसले पो रक्सी खाएछ भन्छ क्या। श्रमदान गर्ने, पानी लिएर खाने, अरे बगरमा फुल फुलाउने, लेखेर चाहिँ यहाँ कारण 1000 जना लाइन लाग्ने, तलबाट पास गर्दै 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 माथि पुऱ्याउने, माथि ट्याङ्की बनाइहाल्नुपर्छ एकै महिनामा, अनि पानी स्याट्टा माथि पुऱ्याउने, अनि पाइपलाइनमा स्याहारेर।
यही कुरालाई
अब यहाँ के छ अहिले भन्दाखेरि पानीकै कुरा मैले गरेँ, तल ठुलो कोशी नदी बगिरहेछ ठुलो होइन, त्यसको माथिल्लोपट्टिको गाउँमा पानी नपाएर प्याक प्याक भएर बसाइ सरिरहेको छ है। बसाइ सरेर कहाँ जान्छ? धरान, पोखरा, विराटनगर, काठमाडौँ जस्तो सहरमा। यहाँ आइसकेपछि उसलाई यति धेरै समस्या हुन्छ झन्, अब कहाँ बस्ने, के गर्ने, के खाने, त्यस पछाडि ऊ विदेश जान्छ। कुरा बुझ्नु भएन
जस्तो अलिकति वैज्ञानिकीकरण भएन, अलिकति ढुङ्गे काम भयो, अलिकति ढुङ्गे युगको जस्तो काम भयो भन्ने त्यो खालको त्यो विभिन्न पार्टीका कार्यकर्ता नेताहरूले त्यो खालको पनि भनिरहेछन्।
हो। उनीहरूलाई त यस्तो छ, उनीहरूलाई म के भन्छु भने नि, विज्ञान भनेको उनीहरूलाई थाहै छैन के हो विज्ञान भनेको। तपाईँको मिडिया मार्फत मैले प्रश्न गर्न चाहेँ उहाँहरूलाई, जसले भन्दै हुनुहुन्छ नि, सुन्नु न,
जसरी हातमा काँधमा बोकेर ढुङ्गा बोकेर हुँदैन, त्यसलाई चाहिँ अलिकति प्रविधि प्रयोग हुनु पर्यो भन्ने कुरा पनि
केले बोकेर हो प्रविधि? प्रविधिले चाहिँ कसरी त हेलिकप्टरबाट लानु, त्यो हेलिकप्टर चाहिँ हाम्रो देशमा बन्छ? ती मान्छेलाई गरेकै मैले प्रश्न। मैले अघि भने नि 1000 जना मान्छे यसरी लाइन लाग्ने, तल कोशी बगरको ढुङ्गा माथि डाँडामाथि पास गर्दै होइन, अनि माथि ठुलो ट्याङ्की बनाउने होइन, कुरा बुझ्नुभयो नि। अनि त्यो तपाईँको चाहिँ पानी माथि लिपेर लानु, पाइपलाइनबाट त्यो डाँडा वरिपरि बस्ने बस्तीलाई कृषिको लागि सिँचाइ, खानेपानीको व्यवस्था गर्नुपर्छ। एउटा सानो भिजन मात्रै बनायो। अब तपाईँले भन्नुभयो ढुङ्गा हामीले नै पास गर्नु त भन्नुहुन्छ, कसले चाहिँ पास गर्नु? चाइनिजलाई बोलाउनु कि जापानिजलाई, कोरियनलाई? हामीले चाहिँ हाम्रो देशमा श्रम गर्दाखेरि नहुने? त्यो जसले तपाईँले भन्नुभयो, तपाईँले आफैले सोध्न चाहेको प्रश्न हुनसक्छ अथवा अरूले चाहेको पनि हुनसक्छ। अनि त्यो कोसीको ढुङ्गा माथि के अरे डाँडाको चुचुरामा चाहिँ कसरी पुऱ्याउँछ हेलिकप्टरले?
होइन, त्यसमा चाहिँ
सुन्नु न मेरो प्रश्न, अनि त्यो हेलिकप्टर हाम्रो देशमा बन्छ? हो, यही मेरो प्रश्नहरू छ र मेरो कुरा बुझ्नलाई धेरै वर्ष लाग्छ हजुर, धेरै वर्ष लाग्छ।
भनिरहेको
छिटो बुझे राम्रो हुन्थ्यो भने क्या।
एउटा सामान्य जनताले
हाम्रो देशमा मैले एउटा के अरे पहिला पनि पोस्ट पनि गरेको थिएँ, हाम्रो देशमा बन्ने भनेको डोको मात्रै होइन, डोको मात्रै हो नि। अनि त्यो डोको हाम्रो देशमा बन्ने डोको बोक्नका लागि चाहिँ किन लजाउनु, के को ढुङ्गे युग भनिराख्नु? आफ्नो उत्पादन चाहिँ केही छैन होइन, अनि विदेशी उत्पादन आफूले उपभोग गरे भनेर चाहिँ आफूलाई आधुनिक मान्ने? मौलिकताबाट जानुपर्छ, आफ्नो औकात के हो त्यहाँबाट सुरु गर्नुपर्छ
मेयर साहब, जस्तो अब यो तपाईँको उपमहानगरपालिकामा
होइन। तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, उत्तर दिनु भएन तपाईँले। त्यो तल कोशी बगरको ढुङ्गा माथि चुचरामा चाहिँ कसरी पुऱ्याउने त? ल भन्नु न, तपाईँले भन्नु त, भन्नु न।
ठिक छ, एक्साभेटर लगाएर त्यहाँको प्रविधि प्रयोग गरेर पनि गर्न सकिएला भन्ने कुरा छ।
होइन, कसरी पुऱ्याउने तपाईँले भन्नु न। प्रविधि भनेको के हो भनेको क्या, प्रविधि भनेको के हो ल भन्नु त। है प्रविधि सुन्नु न, प्रविधि मैले बुझिहाल्छु छु, म जति प्रविधि बुझ्या छ र यहाँ त्यो त्यसो भन्ने त्यो झोला बोक्नेहरूले बुझ्या छ र।
एनिवे ठिक छ, अलिकति बुझाइदिनुहोस् न
प्रविधि भनेको के भन्दा नि, प्रकृति र संस्कृतिलाई बचाउनका लागि है मानवले उपयोग गर्नुपर्ने, प्रयोग गर्नुपर्ने विधिलाई प्रविधि भन्छ। यस्तो प्रविधि जुन प्रविधिले प्रकृतिको के अरे नरसंहार गर्छ, प्रकृतिलाई र संस्कृतिलाई नष्ट गर्ने प्रविधिलाई प्रविधि भनिँदैन। कुरा बुझ्नुभयो?
मेयर साहब। तर नेपाल मैले अघि पनि भने
मुकुम्लुङको कुरा गरौँ अलिकति मैले मुकुम्लुङको कुरा गरौँ। मैले कहिल्यै बोलेको थिइनँ होइन, यो विषयमा बोल बोल भन्थ्यो।
मुकुम्लुङमा अहिले लिम्बू समुदायकै भाइहरू दाईहरू काटाकाट गरिराख्नु भएको छ नि, त्यो के भएको थाहा छ भन्दा प्रविधि प्रयोग गरेर केबल कार पुऱ्याउँ भन्छ, तर त्यो केबल कारले यदि संस्कृतिको नरसंहार गर्छ, अन्त्य गर्छ भने त्यसलाई प्रविधि भन्न मिल्दैन।
हजुर हजुर।
प्रविधि भनेको के अरे म फेरि भन्छु ल, ठ्याक्क तपाईँले याद गर्नु होला, सबैलाई मैले भने प्रविधि भनेको चाहिँ प्रकृति र संस्कृतिको संरक्षण गर्नका लागि प्रयोग गरिने विधिलाई प्रविधि भन्नुपर्छ।
तर ठाउँ अनुसार
प्रविधि सुन्नु न, प्रविधिले विनाश गर्नु हुँदैन है। एटम बम पनि बनाएर राखेको छ नि मान्छेले, छैन? काठमाडौँमा पड्काइदिउँ त एउटा प्रविधि त हो, तर त्यसले मान्छे पनि प्रकृतिमा पर्छौँ। फेरि हामी मान्छेको कुरा गरेन भनेर नभन्नु ल, मान्छे पनि हामी प्रकृति हो होइन, we are part of the nature, सानो सानो अंश हो। प्रविधि प्रकार के अरे तपाईँको प्रयोग गरेर प्रकृति र संस्कृतिको संरक्षण हुनुपर्छ क्या, त्यो विधिलाई प्रविधि भन्नुपर्छ। त्यो चिज हो, त्यो हो प्रविधि भनेको चाहिँ क्या।
मेयर साहब, ठाउँ अनुसार चाहिँ फरक फरक किसिमको आवश्यकता होला देशमा विकास हुनको लागि, गहिरो छ।
धेरै भनौँ भने धेरै गहिरो छ कि म भन्दिनँ खासमा, त्यो बुझ्दैन पनि अहिले, पछि अब बुझ्नेसम्म मात्रै कुरा गरौँ, बुझ्ने मात्रै कुरा गरौँ।
थोरै थोरै बताइदिनुहोस् न, आम नेपालीहरूले बुझ्ने भाषामा बताइदिनुहोस् न।
गहिरो छ हौ हजुर, गहिरो छ, बुझाइ गहिरो छ, धेरै गहिरो भित्र जाँदाखेरि त अँध्यारो हुन्छ, त्यहाँ त अब बत्ती बाल्नुपर्छ, के गर्ने नभन्ने
जस्तो तराई पनि छ, हिमाल पनि छ, पहाड पनि छ। जस्तो धरानमा हुनुपर्ने कुरा चाहिँ तपाईँलाई थाहा छ होइन, जस्तो अहिले प्रयोग गरिराख्नु भएको छ। काठमाडौँमा फरक खालको समस्या होला, फरक खालको चाहिँ इक्विपमेन्ट प्रयोग हुनु पर्ला कि भन्ने हो।
कहाँ कस्तो भन्नाले
जस्तो धरानमा तपाईँले हजुरले जुन खालको श्रम गरिराख्नु भएको छ, त्यही खालको श्रम अरू ठाउँमा नहुन पनि सक्छ, फरक खालको प्रविधि, फरक खालको कुरा काम हुनुपर्छ होला जस्तो लाग्छ कि के छ?
त्यो श्रम भनेको फेरि के हो भने नि, हो त्यो त हो, परिवेश अनुसार हुन्छ, तर गर्नुपर्ने चाहिँ माटोलाई छुनै पर्छ क्या हामीलाई। माटोलाई छुएन भने देशको माया लाग्दैन हामीलाई होइन। एउटा किसानलाई जतिको प्लटिङ गर्ने दलाललाई माटोको बारीको माया लाग्छ होला, विचार गर्नु त। यो मेरो कुराहरू बुझ्न त धेरै लाग्छ हौ हजुर, नभन्नु हौ, त्यता नजाउँ क्या।
थोरै राजनीतिको कुरा गरौँ।
यसो सामान्य यसो हा हु गरौँ न बरु, हा हु गरौँ क्या, हा हु गरौँ, त्यही मान्छेलाई यसो चाहिँ पनि हुन्छ, रमाइलो पनि लाग्छ।
ठिक छ, ठिक छ,
त्यो बुझ्दैन हौ, बुझ्दै बुझ्दैन क्या, डेप्थमा बुझ्दै बुझ्दैन। एउटा किसानलाई जतिको प्लटिङ गर्ने दलाललाई जग्गाको माया लाग्छ, सुन्नु न, हो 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 त्यही त भनेको त, लाग्छ होला भन्नु त।
होइन बुझाउनु त पऱ्यो नि, अहिले बुझिरहेको त छैन। त्यो कारणले गर्दाखेरि तपाईँले लिडर त जन्माउनु पऱ्यो नि होइन,
एउटा किसानलाई धेरै माया लाग्छ कि उसको बारीको एउटा जग्गा दलाललाई लाग्छ त? किसानलाई किन माया लाग्छ, किसानलाई किन माया लाग्छ त आफ्नो बारीको थाहा छ?
किसानलाई लागेको छ नि।
उनले माटो छुन्छन्
तर यो कुराहरू त तपाईँले बुझाउनु पऱ्यो नि।
हो, यो चिज हो।
आज हर्क साम्पाङ एकजना लिडर हुनुहुन्छ एउटा अभियानको,
त्यसले गर्दाखेरि मैले सुन्नु न, मैले किन तपाईँको चाहिँ नि होइन श्रम गर्नुपर्छ, माटो छुनुपर्छ भन्दाखेरि देशको माया सबैलाई लागोस् भन्ने हो क्या। आज हाम्रो देशको माया नलागेरै हो नि त यस्तो भएको। यो देश त कतिखेर छोडौँ भने अस्ति भर्खर एउटा सानो भेला गरेको थियो यहाँ होइन, 10 जना हामी थियौँ पहिला अभियान चलाउने भनेर, 9 जना सबै गइसक्यो, म पनि कहिले घर के अरे विदेश जाउँ भनेर भन्दै हुन्थ्यो क्या एकजनाले। त्यस्तो भइसक्यो नि त सबैलाई, मायै लाग्दैन। देशको माया लागेन भने केही गर्नु पनि मन लाग्दैन क्या। म पनि देशको मायाले नै यो हुटहुटी के अरे भएर चाहिँ म कुदिहिँडेको, नलाग्ने भने पनि आराम गर्छु नि, के छ होइन, शिथिल भएर बस्छु।
अब के गर्नुहुन्छ त तपाईँको यो हुटहुटीलाई अझ नेपालभरि नै फैलाउनको लागि तपाईँको केही न केही त बनाउनु भएको छ।
सबैको मनमा त्यो हुटहुटी जगाउनै मेरो अभियान हो। सबैलाई देशको माया लाग्नुपर्छ, बिछट्टै माया लाग्नुपर्छ देशको है।
अब त्यसको लागि के गर्नु पर्यो? त्यो माया गर्नको लागि केही हिंस त हुनु पर्यो।
त्यसको लागि त त्यही त भनेको छ, त्यो मायाले, त्यो विदेश, त्यो देशको माया, देशको मायाले नै श्रम सिकाउँछ क्या। श्रम गरेपछि देशको माया लाग्छ। मैले श्रमदानको अभियान चलाउँछु नि, त्यो चाहिँ देशभक्तिको अभियान हो। आज हेर्नुहोस्, मान्छेमा बिहानै 6 बजी आउनुहुन्छ, दिनभरि काम गर्नुहुन्छ क्या मसँग, राति जानुहुन्छ, खानै नखाइ जानुहुन्छ कोही भोकै है, फुरुरु काम्दै कोही घर पुग्नुहुन्छ। त्यो सबै देशको माया हो। यो श्रमदानको अभियान भनेको त देशसँग जोडिने यस्तो खालको एउटा मन्त्र हो कि तपाईँले पनि श्रमदान गर्नुभयो भने तपाईँहरूलाई पनि म त्यस्तै बनाउँछु, बिना स्वार्थ, केही मैले पाउनु छैन, मलाई तलब पनि चाहिएन, भत्ता पनि चाहिएन, मलाई केही पनि चाहिएन, म काम गर्छु, दिनभरि काम गर्छु इमान्दार भएर, पसिना बगाउँछु।
नेपालमा
भन्ने खालको त्यो जागरण ल्याउनु पर्यो नि त।
ठुला नेताहरू,
सबैभन्दा पहिला चाहिँ विकास हुनका लागि देशको माया हुनुपर्छ क्या। हाम्रो देशमा विकास नभएको चाहिँ नेताहरूलाई देशको माया नभएर हो। राम्रो मोल पायो भने त बेची पठाउँ हो भन्नेहरू पनि छन् अनि, होइन?
यो ठुला पार्टीका ठुला नेताहरूलाई सिकाउने,
त्यो भारतलाई दिइपठाउँ पऱ्यो, यो झन्झट भयो या यस्ता, यो बरु चाइनालाई दिइपठाउँ भारतलाई दिइपठाउँ भन्ने छ कि छैन भन्नु त, छ कि छैन भन्नु न।
यो ठुला नेताहरूलाई हो छ, यो ठुला नेताहरूलाई यो श्रमको विषयमा सिकाउने तपाईँको इच्छा चाहना छ कि छैन?
ठुल्ठुलै नेताहरूको मुखबाट आएको छ त, छ नि। तर उहाँहरू सिक्नुहुन्न। उहाँहरू सिक्दाखेरि सानो हुन्छ अरे क्या, मभन्दा सानो हुन्छ अरे, गुरु म हुन्छु अरे। त्यसले गर्दाखेरि अब कसरी गुरु मान्ने हिजो आएको फुच्चे केटालाई है। हामी यहाँ 50 वर्षदेखि जमेर बसेका छौँ, 40 वर्ष 30 वर्षदेखि गरेका छौँ। अनि यो हिजो आएको केटालाई, फुच्चे केटालाई कसरी गुरु मान्ने, कसरी उसको मार्गदर्शनमा हिँड्ने, उसले बताएको तपाईँको चाहिँ होइन उसमा चाहिँ कसरी जाने भनेर चाहिँ उहाँहरूलाई गाह्रो अप्ठ्यारो छ।
मेयर साहब भन्ने सोध्ने प्रश्नहरू धेरै थिए मलाई जुन खालको, तर तपाईँको अब प्लेन पनि अब छिटै तपाईँको छ क्यार, समय अलिकति छ।
सोध्नु न के छ र, सोध्नु न, सोध्नु। तर गहिराईमा कुरा गर्ने हो भने धेरै गहिरो कुराहरू छ, तर त्यत्रो गहिरोमा हामी नजाउँ, सामान्य हावा हाउ गरौँ होइन।
अब ठिक छ, काठमाडौँ ठिकै छ।
त्यति मात्रै मनपर्छ नि त मान्छेलाई।
धरानबाट जसरी तपाईँ प्लेनबाट उत्रिनु भयो, त्यसपछिको जुन माहौल एउटा मिडिया कर्मीहरूले जसरी घेरिएको थियो तपाईँलाई, त्यो बेला चाहिँ तपाईँको मनमा के लागिरहेको थियो?
केही लागेको थिएन, के लाग्छ, आउनुभएछ खुसी लाग्यो है, खुसी लाग्यो। मिडियाकर्मीहरूलाई मेरो हर हमेसा जहिले पनि सदैव सम्मान छ। तपाईँ पनि मिडियाकर्मी हुनुहुन्छ। मिडियाकर्मी भनेको अत्यन्तै निष्पक्ष हुनुपर्छ है, निष्पक्ष हुनुपर्छ। र विकास, तपाईँको मिडियाले विकास, यो देशको सुशासन विकास होइन, उन्नति प्रगति चाहनुपर्छ। मिडियाले चाहिँ कति मिडियाहरू यस्ता पनि छन् कि मलाई मुद्दा लगाएर बसिरहेको छन् क्या है, के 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 यो पत्रकार महासङ्घ भन्ने छ, महासङ्घ हो कि स्वाङ हो भनेर मैले थाहा अलिक कन्फ्युज छु। पत्रकार महास्वाङ हो कि सङ्घ हो,
पत्रकार महासङ्घ,
ए स्वाङ पो हो कि भनेर उहाँहरूले विज्ञप्तिहरू निकाल्नु भएको छ।
पत्रकार मिडियाबाट तपाईँलाई अहिलेसम्म परेको केही समस्याहरू पनि छन्?
छ त भन्दैछु त, पार्टीको पत्रकार हुनु हुँदैन।
तपाईँलाई मुद्दा लागिसकेपछि
पत्रकार भन्ने बित्तिकै सुन्नु न, पत्रकार भन्ने बित्तिकै पार्टीको हुनु हुँदैन। पत्रकार पार्टीको नभइदिइसकेपछि ऊ निष्पक्ष हुन्छ। पार्टीको भयो भनेदेखि चाहिँ अब मन पराउँदैन के मलाई होइन, के माटो छुएको भन्छ, धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो भन्दै हामी गीत गाउँदै काम गर्छौँ। आफ्नो धुलो, आफ्नो के अरे तपाईँको माटोलाई धुलो भनिदिने, हिलो भनिदिने, या मैला लाग्छ भनेर भाग्ने, अनि यो देशै फोहोर रहेछ भन्ने, नेपाल त है यस्तै छ भन्ने है, नेपाललाई त हेला गर्छ नि त। मैले एउटा जन्तर्यो भन्ने गीत निकालेको छु, त्यो सुन्नुभयो
छैन, म पनि लेख्दैछु। मेयर साहब, जस्तो कहिलेकाहीँ तपाईँ फेसबुक लाइभमा बस्नु हुँदाखेरि,
होइन? देश भन्दाखेरि चाहिँ अल्छी लागिहाल्ने क्या।
जस्तो प्रायः तपाईँ फेसबुक लाइभमा देखिरहनु भएको
यो चाहिँ फेरि नेताहरूले गर्दा त्यस्तो भएको, गफाडी, भ्रष्ट होइन। अहिले यहाँ एउटा बोल्यो, त्यहाँ गएर अर्को बोल्यो, षड्यन्त्र गर्ने, त्यो खालको मान्छेहरू चाहिँ नेता भएको कारणले होला देश भन्दाखेरि आम जनता, आम युवामा चाहिँ निराशा छ। त्यो निराशालाई आशामा परिणत गर्नका लागि मैले भरमग्दुर कोसिस गरिरहेको छु।
ठिक छ, हामी अन्तमा छौँ। अन्तमा एउटा कुरा अलिकति मलाई पहिल्यैदेखि लागेको, तपाईँलाई एउटा आरोप के छ भने त्यो फेसबुक लाइभमा बस्दाखेरि ग्लासमा अलिकति रङ भरेको जस्तो, मतलब हुन्छ नि अलि रक्सी भनेर, अल्कोहल भनेर, त्यो खालको त्यो कमेन्ट, त्यो खालको त्यो मान्छेले त्यो खालको त्यो भनिरहेछ,
हो, यस्तो छ।
के भन्नुहुन्छ यसलाई?
ग्रिन टी खाएको उहाँहरूले चाहिँ रक्सी भन्नुभयो, ग्रिन टी खाएको चाहिँ उहाँहरूले रक्सी भन्नुभयो, किनभने उहाँहरू रक्सी खानुहुन्छ अनि मैले खाएको रक्सी हो, यसले पो रक्सी खाएछ भन्छ क्या। त्यो चाहिँ पर्सेप्सन हुन्छ नि त होइन। म संसारलाई कस्तो देख्छु त्यस्तै देखाउन चाहन्छु तपाईँलाई पनि के, तपाईँले कसरी देख्नुहुन्छ होइन, त्यस्तै तपाईँले पनि मलाई पनि देखाउन चाहनुहुन्छ, त्यही सोच्ने हो नि त। त्यो पर्सेप्सन हो। उहाँहरू बिहानै रक्सी खानुहुन्छ होइन, अब रातभरि खाएको त्यो धङधङ्गी भन्दो रहेछ, त्यो मेटाउनलाई खान्छन् साथीहरू। अनि मैले ग्रिन टी खाएको पनि त्यही देख्नुभयो उहाँहरूले।
त्यस्तो छ।
स्वास्थ्यको लागि निकै केयर गर्नुपर्छ।
होइन, यस्तो छ, स्वास्थ्यको लागि केयर गर्दै भन्दा पनि त्यो हो, तर उहाँहरूले रक्सी खानुभयो भने पनि ठिकै छ, उहाँहरूको उसो होइन, ठिकै छ। तर स्वदेशी खानु पाए हुन्थ्यो भन्ने पनि हो, होइन र? त्यसमा पनि फेरि
धरानमा तपाईँले त उद्योगहरू पनि खोल्नुभयो होइन?
स्टार्ट गर्दैछौँ हो, त्यसमा पनि हर्डल्स धेरै छन्। यो देशको उन्नति प्रगति नचाहने पार्टीहरू छन् कि, त्यो पार्टीहरू यहाँको कस्तो छ तपाईँलाई भनिदिउँ, देश गरिब बनाइराखियो भने जनता गरिब हुन्छ, जनता गरिब भयो भने कार्यकर्ता हुन्छ क्या ऊ, होइन? लाखौँ लाख महिनाको आम्दानी गर्ने मान्छे कहिले कार्यकर्ता बन्दैन हो, है? 5 वर्षमा एकचोटि गएर भोट चाहिँ हाल्छ त्यसले, तर आउँदैन नि त ऊ त। ल आइज यता भाइ एक प्लेट चाउमिन खुवाउँछु भन्दा पनि आउने मान्छे चाहियो। त्यसलाई गएर कुट भरे गएर तँलाई 5000 रुपियाँ पैसा दिन्छु, तेल हालिदिन्छु, होइन, तँलाई केही हुनु दिन्न है पुलिसमा, फेरि म छँदैछु नि यहाँ भनेपछि अब युवा त गएर कुट्छ त्यसले त, भरे 5000 चाहे उसले पायो, तेल पनि पायो बाइकमा, होइन, मोबाइलसम्म रिचार्ज सिचार्ज पनि पायो, है, पुलिसले पनि उसलाई पक्रेन। अनि युवालाई गुन्डा बनाउने राजनीतिक दलहरू नै हुन् त, हो कि भन्नु न। अनि युवालाई मैले चाहिँ श्रम गर्न लगाइरहेको छु क्या, श्रमिक बनाउँदैछु मैले युवालाई। म आफै पनि श्रमिक हुँ, श्रम गरौँ न। त्यसरी अरूले पालित पोषित गरेर है युवा त मिसयुज भएको छ नि त, त्यसमा छैन। त्यस्ता पार्टीहरूले देशमा उद्योग खुल्यो भने उद्योगहरू त सबै बेचे होइन यिनीहरूले, किन बेचेको? महावीर पुनलाई किन नसकाएको? किताब बेचिन्छ बिचरा, धरान पनि आउनु नि बेचौँ भनेको, उहाँको एकजना एसिस्टेन्टलाई पठाउनु भयो, उहाँ चाहिँ आउनु भएको छैन। म आफै बेच्नु पऱ्यो घर घर गएर महावीर पुनसँग भनेको क्या।
महापुर पुनलाई भेट्नुभयो तपाईँले?
भेटेको रफ रफ हुनुहुन्छ,
किन तपाईँलाई अटेर गर्नुभयो?
रफ रफ हुनुहुन्छ मै जस्तो
तपाईँसँग भेट्नलाई अथवा तपाईँले बोलाउनु भयो हुँदाखेरि अटेर गर्नुभयो
होइन, भेटेको। तर उहाँ आउनु भ्याउनु भएको छैन, भ्याउनु भएको छैन है, भ्याउनु भएको छैन। भन्नुको मतलब त्यो फ्याक्ट्री खोल्ने, कारखाना खोल्ने काम महावीर पुन हो कि पुनको हो कि सरकारको हो? सरकारको होला नि।
सरकार?
कुन दिन उहाँलाई मुद्दा लगाइदिन्छ हेर्नु है, कुन दिन लगाइदिन्छ। किताब बेचेर खोल्ने भनेर अख्तियारमा मलाई त आएको आएकै गर्छ, श्रमदान गर्ने, पानी लिएर खाने, अरे बगरमा फुल फुलाउने, लेखेर दिएँ यहाँ कारण भनेर भन्दा छ। मैले अस्ति अब पाँडे गाली चाहिँ लेखेर दिएको छुइनँ, कुन दिन त्यो पनि दिन्छु कि भन्दैछु लेटर प्याडमा, होइन, फल्ना खाने यस्तो खाने भनेर म कुन दिन चाहिँ जाँड खाने चिनी खाने पनि लेखिदिन्छु कि जस्तो लाग्छ भनेर भन्नु नमिलेर मात्रै नभनेको।
तपाईँले लेख्नुभएको एउटा लेटर प्याडमा जुन किसिमको लेटर प्याडमा तपाईँले लेख्नुभएको एउटा व्यवहार थियो, त्यो एउटा भाइरल पनि भयो।
के गर्नु त हो नि,
चोर पनि भन्नुहुन्छ कहिले काहीँ त्यो नभन्ने चोर
लेटर प्याडमा जुन खालको एउटा व्यवहार लेखेर तपाईँले जुन सामाजिक सञ्जालमा
अरू सब
आवश्यक परेमा त लेख्नुपर्छ नि, परिवर्तन त्यसै आउँछ।
राख्नु भएको थियो,
काफ्रा चोरलाई मुर्गे छाती भने जस्तो।
यतिका धेरै युवाहरूलाई तपाईँले श्रममा लगाउनु भएको छ, विकास पनि गर्नु भएको छ, तैपनि मिडिया अनि फेरि विभिन्न सरकारका विभिन्न निकायहरूले तपाईँमाथि यति खन्नुमा
मैले भन्दैछु त ती मिडियाहरू दलका मिडियाहरू हुन्, दलहरूलाई परिवर्तन गर्नु छैन, देशको विकास गर्नु छैन, होइन। ऊ धरानलाई पानी त खुवाउन नचाहनेहरूले गर्छ, पानी खुवाउन नसक्नेले विकास गर्छ। लाज हुँदैन हामीलाई, होइन?
त्यही भएर हो।
लाज हुँदैन हामीलाई? सरकार नेपाल सरकार हुँ, लाज हुँदैन? हाम्रो छिमेकी मुलुक के अरे उता मङ्गल ग्रह पुग्यो, अर्को पृथ्वी खोज्दैछ, कृत्रिम सूर्य बनाइसक्यो, होइन? यी सम्पूर्ण ग्याजेट्स उनीहरूको, यो मोबाइलदेखि लिएर क्यामेरादेखि लिएर हामीले लगाउने लुगा, खाने खाना सबै उत्पादन गरिसक्यो उनीहरूले, होइन? अनि हामीले चाहिँ के गर्दैछौँ त? यो लाज हुँदैन अनि यो चिज छ क्या। तर उनीहरूलाई चाहिँ केही गर्नै छैन, देशलाई गरिब बनाइराख्ने, जनतालाई कार्यकर्ता बनाउने, होइन?
हस्,
अनि त्यही हो, घुमाइराख्ने, बसिराख्ने, आहा म त ठुलो नेता हुँ भन्ने, भिजन छैन, सुक्खो छैन, होइन? अनि हामी जस्तो यसो काम गर्ने मान्छेलाई मुद्दा लगाइदिने, के गर्ने, अप्ठ्यारो बनाउने, गाह्रो बनाउने, स्पष्टीकरण सोधेको सोधेकै गर्ने, होइन? त्यस्तो उहाँहरूको काम
हामी अन्तमा छौँ। तपाईँले काठमाडौँमा आउनु हुँदाखेरि चाहिँ जुन गाग्री लिएर आउनु भएको थियो त्यो फर्काउनु भएन होइन?
हो।
लिएर जानु भएन।
गाग्री त यहीँ दिइपठाएको, प्रधानमन्त्रीज्यूलाई दिनु है भनेर दिनुभयो होला हो। त्यो गाग्रीले याद दिलाइरहन्छ क्या, यो त उहाँहरूलाई त ठुलो उपद्रव।
इतिहासमा एउटा नयाँ तपाईँको चाहिँ नि घटना हो के, धरानको नगर प्रमुख गाग्री लिएर सिंहदरबारमा आन्दोलन गर्न एक्लै आयो। यो घटना इतिहासमा दर्ज हुन्छ। अनि त्यो गाग्रीले झस्काइरहन्छ उहाँलाई।
तपाईँले
पत्रले झस्काएन होइन, पत्रले त झस्काएन, त्यो गाग्री देख्ने बित्तिकै धरानको याद आउँछ।
ठिक छ मेयर साहब,
कहीँ अब त्यो गाग्री एउटा भूत हो क्या, त्यो अब भूत हो है। त्यो गाग्री देख्ने बित्तिकै धरानमा खाने पानी समस्या छ है भन्ने चाहिँ अब यहाँ मन्त्री सबै अब नेपालभरि त्यही हो
मेयर साहब, अब जस्तो तपाईँले जुन
होइन। पहिला मलाई ढुङ्गे भन्थ्यो नि, ढुङ्गा देख्ने बित्तिकै हर्क साम्पाङको याद आउँछ भनेर भन्थ्यो, अहिले त्यही भइरहेको छ। बिरुवा ए यो माली यो पाखे भन्थ्यो होइन, बिरुवा रुख देख्ने बित्तिकै हर्क साम्पाङको याद आउँछ है। त्यस्तै अब त्यो गाग्री देख्ने बित्तिकै चाहिँ अब धरानको याद आउँछ, हर्क साम्पाङको याद आउँछ, यो घटना याद आइरहन्छ क्या उहाँहरूलाई, त्यो आइराख्नुपर्छ।
मेयर साहब जस्तो हजुरको माग पुरा भएन भने, हजुरको माग पुरा भएन भने, पुरा गराइदिएन भने, सङ्घीय सरकारले हजुरको माग पुरा गरिदिएन भने अबको आन्दोलन कस्तो हुन्छ?
गाग्री भनेको भूत हो, भूत। त्यो भूत मैले भित्र बोलाइदिएको छु। आन्दोलन त हामी गरिरहन्छौँ, कुनै दिन पब्लिकै लिएर आउनुपर्छ कि
यो पटक एक्लै आउनुभयो गाग्री लिएर,
पब्लिक आफै पनि आउन सक्छ। मैले भने त भूत हो क्या, त्यो गाग्री भनेको भूत हो।
दोस्रो चरणमा ट्याङ्की नै बोकेर आउनुहुन्छ,
सिंहदरबारभित्र हिजो एउटा भूत प्रवेश गर्यो, अब त्यसले उहाँहरूलाई सुत्नु दिँदैन। अब जहीँ जान्छ गाग्री त देखिन्छ, हेर्नु घरमै हुन्छ होइन,
सही कुरा,
दोस्रो पटक ट्याङ्की नै बोकेर आउनुहुन्छ।
ऐतिहासिक भूत भन्नुभयो।
होइन त्यो पर्दैन। गाग्री भनेको भूत हो, त्यो भूतले झस्काइरहन्छ, झस्काउनु पर्छ उहाँहरूलाई, कर्तव्य बोध हुनुपर्छ भन्ने हो, अरू केही हो। मेरो सिम्बोलिक कुरा
हामी अन्तमा छौँ। देश विदेशबाट हामीलाई जसले हेरिराख्नु भएको छ, जसले हर्क साम्पाङको जो अभियान मन पराएर हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
के भन्नु र उहाँहरूले बुझिहाल्नुहुन्छ, धेरै भनिराख्ने आवश्यकता पनि हुन्न होइन। अब तपाईँले त बाई the way सोधिहाल्नुभयो प्रश्न, त्यसको उत्तर दिएको हो। अहिलेको मान्छेलाई सुनाइराख्नु बुझाइराख्नु पनि पर्दैन, उहाँहरूले हेरेरै बुझिहाल्नुहुन्छ। सिइङ is believing होइन। काम कस्तो काम हो भन्ने बुझिहाल्छ होइन। त्यसले गर्दाखेरि अहिले त सबै मान्छे एजुकेटेड छ नि होइन, स्मार्ट जमाना छ, स्मार्ट मोबाइल चलाउँछ। मेरो त इनफ्याक्ट दुईवटा छ जम्मा, हुन त पाँचवटा छ मोबाइल मेरो, बोक्नु चाहिँ दुईवटा मात्रै बोकेको, गर्नुहुन्छ होला
पाँचैवटा प्रयोग गर्नुहुन्छ एकै पटक?
गर्दिनँ, सम्भवै भएन, एउटा मात्रै गर्छु, एउटा मात्रै होइन।
के केमा प्रयोग गर्नुहुन्छ मोबाइल? पाँचवटा मोबाइल कसरी प्रयोग गर्नुहुन्छ?
के अरे तपाईँको चाहिँ नि पठाइदिनुहुन्छ कुनै होइन, त्यही हो। अब लिन्न भन्यो भने फेरि रुनुहुन्छ है, त्यस्तो पनि छ है।
हस् मेयर साहब, समय दिनुभयो, धन्यवाद।
हुन्छ, thank you. हस्।